क्या सरकारी जागिर खायो रे तूने साला।
कस्तो दामी ठाउँ।
चुचो डाँडाको बजारकोट। राष्ट्रिय तथा लोकदोहोरी गायक राजु परियार ज्यूको चाहिँ वासस्थान। अनि गोली लाएर चाहिँ एउटा ढल्यो है। हेलो साथीहरू, नमस्ते। आज नयाँ नौलो भ्लगमा म उपस्थित भइसकेको छु हैन। अनि तपाईहरु सन्चै हुनुहुन्छ होला भन्ने आश गर्दै आजको भ्लग सुरु गर्न गइरहेको छु। अनि आजको भ्लग म तुर्लुङकाेट जाँदैछु साथीहरू। तुर्लुङकोटमा चाहिँ अब त्यहाँको चाहिँ चैते दसैँ मेला सकिसक्यो। दसैँमा नै मेलाको रूपमा भनेको फुटबल मात्रै चलिरहेको छ। फुटबल चाहिँ लमजुङको प्राय भेगहरूमा नै फुटबल नै हुन्छ क्या। अब अलिकति उता पछाडि कास्कीतिर गयो, कास्की छेउ साइडतिर कास्की छिर्यो भने चाहिँ भलिबल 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 हुन्छ भने लमजुङमा चाहिँ फुटबल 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 फुटबल, प्राय भलिबल भएकै देखिन्न यो ठाउँमा होइन, फुटबल मात्रै हुन्छ। यहाँ फुटबल प्रेमीहरू पनि टन्नै छ। त्यही कारणले गर्दाखेरि हामी फुटबल हेर्न जान्छौँ तुर्लुङकाेट भन्ने ठाउँमा, जहाँ चाहिँ राजु परियारले गीत गाइसकेको छ तुर्लुङकाेट मेला भनेर। त्यही तुर्लुङकोटको डाँडातिर जाँदैछु साथीहरू, फलो मी। यी रेडी भइसक्यो तुर्लुङकाेट मेला जानलाई। टाउकोमा चस्मा ढल्काएर, ओइ जाम, टाउकोमा चस्मा त कडा रूपमा ढल्किएको त। यो चाहिँ हाम्रो तल घरको कोठा हो है। खासै यसको त्यो सफाइहरू पनि गरेको छैन। यहाँ तयार भइसक्यो तुर्लुङकाेट हेर्न जानलाई हप्प परेर। म पनि हप्प परेर तयार भइसकेँ। अब हामी जान्छौँ। जाम बुढी, बुढी जाम, चलो उठ्न, ढोका लगाऊ त, अनि म उयो गर्छु। ढोका लगाइदिउँ अनि जाम ल। ल फाइनल्ली ढोका पनि लगाइयो, अब लागिन्छ होला।
गर्मी भयो भने त। बाटो यस्तो हो यहाँ त फेरि। राखिदिउँ।
शनिबार होइन, शनिबार बाइक नम्बर ना 1 ब 2640 सेतो प्लेटको है, टक्क हेलमेट नै छैन, पुरै बाबा बनेर वा क्या सरकारी जागिर खायो रे तूने साला, सरकारको ध्वस्त पार्नलाई। हामी जाँदैछौँ तुर्लुङकाेट।
यो आँटको बोटमा यहाँबाट चाहिँ सफा रहेछ बाटो।
साथीहरू अहिले चाहिँ म यहाँ अर्चेलिनीमा आइसकेँ अनि यहाँ शीतल थापेर बसिरहेको छु होइन। यो चाहिँ स्कुल हो, अर्चेलिनीको स्कुल यति लामो छ है, आमामामामा, लगभग 7वटा 8वटा जति कक्षा कोठा रहेछ एउटै भवनमा, यो लामो भवनमा।
गेट चाहिँ उता पारी छ। खासै क्लियर छैन वेदर पनि, त्यो धुम्म भइरह, कुन चाहिँले कहाँ डढेलो लगाइरहेको नि। यहाँ चाहिँ यस्तो छ, यो म बसेको अहिले यहाँ यसो एकछिन बसेको चाहिँ पसल भइहाल्यो। यो स्कुलको वरिपरिको पसलहरू रहेछ। यो डाँडामा यो अवस्थित यो स्कुल चाहिँ त्यो शीतल जस्तै लाग्यो मलाई यसो हेर्दाखेरि। अब चाहिँ हामी यहाँबाट अगाडि बढ्नुपर्छ, अगाडि बढिन्छ। ऊ अगाडि यो सेतै छ, यो केही छैन, आँखाले पनि देखिया छैन, सबै सेतो। के भयो भयो, यो बादल लागे जस्तो, पुरै पर्दा लगाए जस्तो भइरह। चस्मा धुलो भयो। ऊ चस्मा रानी साह्रै हिरोनी पल्टी खाने है।
आफ्नो त किन्दै लाउँछ।
लाउरे छोरी बाउलाई किन्ने भन्नु। ल गाइज, अब हामी यहाँबाट लाग्छौँ, ल जाम, बिस्तारै उकालो लागौँ, माथि पुग्न छ अझै।
यो बाटो होइन, अप्ठ्यारो भएको। वा, कस्तो दामी ठाउँ।
ल गाइज, सुन्दर बजारको पाटो चाहिँ यो पाटो पर्छ, यो बिच यो हरियो र यो बिच यस यो क्रसमा पर्छ सुन्दर बजार, त्यो पाटो हो। अनि यो चुच्चो डाँडा चाहिँ बजारकोट साथीहरू है, यो चुच्चो डाँडाको बजारकोट, योभन्दा बजारकोटभन्दा तलै ठ्याक्कै यो डाँडाको एरिया बिचतिरबाट आयो म, यहाँबाट यस्तो झरेर यसरी आयो। यतापट्टिको यो डाँडा चाहिँ गहते र चिसपानीको अन्तिम डाँडा हो। अब यो यतापट्टि पाटा, योभन्दा यतापट्टि पाटा बेसी सहर नगरपालिका पर्छ भने यतापट्टि सुन्दरबजार नगरपालिका पर्छ। अनि सरर यता आएपछि गाई यहाँ भित्ता खनिया नि, यो चिसपानी हो, पुरै चिसपानीको डाँडा हो। यतासम्म यो ठुलो ठुलो डाँडासम्म सेतो सेतो देखिएको छ नि। हो, यो स्कुल हो। यो स्कुलको छेउमा यो एउटा रुख छ, यो ठुटो रुख, ठ्याक्कै यो ठुटो रुखको फेदमा चाहिँ राष्ट्रिय तथा लोकदोहोरी गायक राजु परियार ज्यूको चाहिँ वासस्थान, पुरानो मूल वास चाहिँ यो हो है त साथीहरू। अब यो यतापट्टिको पाटा यस्तो राम्रो छ। अब यो पाटालाई नि कटेर हामी अझ अर्को डाँडामा जानुपर्छ। यो चाहिँ च्यान पाटा, यो चमडिलाहरू यतातिर पर्छ के अरे चमडिला है त साथीहरू। यही हो। अब हाम्रो अब यो राजु दाईको घर पनि हेरिहाल्नुभयो। धन्न लमजुङमा जन्मिएछ र राजु दाई, अनि हामी लमजुङे हो राजुको गाउँको भनेर चाहिँ एउटा होइन भन्न पाइएको छ।
गाउँको
ल ढिलो नि भइसक्यो, अब हामी अगाडि बढ्छौँ अझै यात्रामा। गेम पनि भइसक्यो होला, अब भाइहरूको गेम हो भनेर आएको हो। अब हेरिन्छ त्यो डाँडामा पनि एकछिन घुमिन्छ है, तपाईँहरूलाई देखाइन्छ, हेर्दै गर्नुहोस् है त। ल
स्कुल आइपुग्यो है, जनपटाको स्कुल।
पुरानो पुल बनाएको
हामी त्यो बाटो आउनु पर्ने कि अर्को बाटो आएको है।
बाटो बनाइदिएछ नि भलाङ।
हामी अब सानो बाटो खटेर अब तुर्लुङकाेट आइपुग्यो होला। यो 33 वर्षको गाउँ।
मौसम खुल्यो भने चाहिँ राम्रो देख्छ, नभए त्यो खासै मौसमले साथ दिनुपर्छ जुनसुकै भिजिट गर्नको लागि पनि मौसम।
माथि हो त्यसो भए सबै माथि गयो है। ओहो बनाइसक्यो बाइक, अझै अलिकति उकालो छ यार। ठ्याक्कै बल पनि आयो होइन, उडाइन्छ। ल साथीहरू, म यो तुर्लुङको चाहिँ ग्राउन्डमा आइपुगिसकेँ। यहाँ चाहिँ यो कहाँ कहाँको हो यो भकुन्डो खेल्न लगाएको?
सुन्दर बजार र
अनि यहाँ चाहिँ सुन्दर बजार र अनि
सोध्नु पर्छ अब त्यही गएर।
अझै सुन्दर बजारसँग एन्टी भएर खेल्न ला। त्यो कुन हो त्यो अहिले एनाउन्स गरेपछि थाहा हुन्छ है। माहौल यस्तो छ यो जङ्गलको बिचमा शीतल ग्राउन्डमा घाम, दर्शकको पसारो, ऊ माथि माथितिर सेलरोटी घुमिरह। अहिले भोक लाग्छ अनि गएर खानुपर्छ है त। मैले यहाँ साथीहरू पनि भेटिसकेँ, अघि पो एक्लै थिएँ होइन। अब त साथीहरू आइसक्यो। लाली गुराँस पनि झरिसकेछ, वैशाख लागिसक्यो। खासमा लाली गुराँस त्यतिखेर त रातो हुन पर्ने हो, अब रातो भएर नि कालो भएर नि झरिसकेछ। अब यहाँ एकछिनपछि बिस्तारै हुँदै जान्छ, हेर्दै गर्नुहोस् है त। ल सुन्दर बजारको निलो जर्सी रातो जर्सी कहाँको हो, कहाँको हो यो, कहाँको हो यो? ल ल गेम सुरु भयो है। भाइहरूको गेम हेर्ने भने बिहानै 3 गोल खाएर नि अगाएर नि ढुस्स भएर घर गइसकेछ। हामी मात्रै यो अरूको हेर्ने, दिनभरि रमाइलो गर्ने, यतातिर डाँडा काँडामा अनि घर फर्किने। ल ल ल सुरु भयो अब।
राम्रो मानुङको मलाई पनि जानु मन लाग्यो।
भिड मात्रै हो।
के यिनीहरू त होइन होला जस्तो देख्ने।
यिनीहरूले त अगाडि पो खेलाइदिन्छ त।
यहाँको चाहिँ तिनीहरूले नल्याउँदो रहेछ। के हो त्यस्तो? ए बाइकको धुलो हुन त कस्तो धुलो उडेको।
धन्नै गोल भेटेन फर्स्टमै यार। अझै नाप्न मिल्थ्यो, त्यो नापिएन क्या त्यो बल। एक्लैले हानिदिउँला जस्तो गरिदिएछ त नि है, एक्लैले मारिदिउँला जस्तो गरिदिएछ नि। मिठो मिस गर्यो यार, नत्र अहिले गोल हुने ठुलो सम्भावना थियो यार। हानिदियो भएन यार, हानिदियो छ्या।
यिनीहरूको लेकरै भएन, अब त्यहीँ खेलाउँछ भइहाल्यो। त्यही खेलाउन थाल्यो।
उनकै कहाँ डिफेन्समा खेलाइदिइरहेको त नि है, क्लियर पो हानिदिनु पर्छ नि।
त्यो खेल्न नि
थाकिसक्यो
काटिदिन्छ नि हाम्रो केटाहरूले।
होमलेस भइरहेको
हाम्रो केटाले
किपर कि होमलेस,
किपर अहिले आत्तिसकेको थियो यार।
किपर त होमलेस भइरहेको।
खेल्ने राम्रो त यार, पाउडी बित्तिकै उडाइदिइहाल्ने। कहाँ हानेको र?
फेरि त्यो बल काट्ने त भेट्दैन नि यसले, थाहै पाउँदैन नि।
भेट्दैन। यहाँ उठ्छ।
लत्तै छिरिसक्थ्यो, हेरे हेरे हुन्थ्यो। क्या ढिलो सर्ट हाने यार।
यिनीहरू अर्ग्यानिक हो नि, बलियो छ नि गाउँको भोटारी।
यिनीहरू दौडिनु थाल्यो भने त दौडे दौडे गर्छ त अनि। छिराइदे छिराइदे।
के ले पो डल्लाइदिने भयो यिनीहरूलाई।
उनकै अहिले त यता पो प्रेसर दिइरह है यिनीहरूले, बिस्तारो तात्या जस्तो छ है ल।
हाइब्रिडहरू सबै सकिन लाग्यो नि त अब अर्ग्यानिकले अब।
अर्ग्यानिक शक्ति निकाल्छ अब साथीहरूले, अर्ग्यानिक चिसो हावापानी।
हान्छ जस्तो लाग्थ्यो, हानिदिइहाल्यो। दुई हान्न पायो त अनि।
फाइनल्ली यो चाहिँ तुर्लुङकोटको ग्राउन्डभन्दा माथिको डाँडा है, यस्तो छ। यहीँ होला ठेलो सेलो हान्ने नि सायद, सिजनमा गेम सेम हुन्छ नि त।
कति आएको थियो?
म त आउन पाइनँ यस्तो डाँडामा। यहाँ छ यी ठेलो हान्ने ठाउँ, ठेलो भन्छ कि छेलो भन्छ, ठेलो छेलो के हो कुनि। वहाँबाट दौडिँदा आउने यस्तो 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 आएर यहाँबाट फेरि हानिदिने। ढुङ्गा चाहिँ उत्यो रहेछ, ढुङ्गा यही होला है ढुङ्गा। ओहो, वहाँ माथि माथिसम्म ढुङ्गा पुरै डाम लगाएको त यार। योभन्दा पारीको गाउँहरू हो त्यहाँ नेटा, थानसिङ नेटा, त्यो यो तलको यो बाटो देखेको थानसिङ नेटा भन्छ यसलाई है। यो थानसिङ नेटा हो। खासै वेदर क्लियर छैन क्या गाइज यार, वेदर क्लियर भएको भए एकदम राम्रो हुन्थ्यो। यस्तो सेतो पर्दा लाग्यो। त्यही भएर यो चाहिँ कोटहरू हो के, तुर्लुङको कोट। उता माथि पछाडि छ कोट चाहिँ, पछाडि मेरो पछाडि कोट छ, अगाडि मन्दिर छ। कोटै त होला त्यो पनि, एक प्रकारको कोटै हो जस्तो लाग्छ। भाङ्गु हाल हङकङ, कालिका कालिका भगवती तुर्लुङकोट भाङ्गु निवासी दुरा डाँडा लमजुङ श्री हरिबहादुर दुरा श्रीमती मिरा दुरा झम के
मन्दिर जानुहुन्न कि?
किन
कालिका मन्दिर।
कालिका मन्दिर हो। गर्मी लोद छ, गर्मी अरे गर्मी लगाइजाऊ, फेरि बल हेर्नुपर्छ है, बल खेलेको। साथीहरू यार यहाँ जुगा लागिसकेछ मलाई त, पुरै जुगाले हानेर नि हिँडिसकेछ। जुगाले मारिदियो अरे। साथीहरू मलाई गोली लाग्यो यी, अनि गोली लाएर चाहिँ एउटा ढल्यो यी, अर्को पनि ढलिरह्यो, लम्पसा ढलिरह साथीहरू। यी घुर्न नि थाल्यो यो त मुद्दार त,
ऊ आइहाल्यो नि त टिम त, अर्को टिम।
यस्तो घुरेको हेर्नुभयो साथीहरू। यसरी हो सुत्ने भनेको, आनन्दरी जेसुकै होस् दायाँ बायाँ।
गेम हेर्न आएको जस्तो नि।
ल हेर्नुहोस्, यत्रो दर्शकको बिचमा आएर यसरी सुत्नु भने त धेरै राम्रो कुरो हो त काटी।
फुटबल खेलेको नि देखाएको नि त उता।
क्यामेरा कस्तो राम्रो आएको थियो, फोटो खिच्नु कस्तो राम्रो।
यता फुटबल दुनियाँ फुटबल खेलिरह, दुनियाँ अर्को सुतिरह। धेरै टक्ने। ल लाग्यो साथीहरू, गेम सुरु हुन लास्ट गेम झ्याउला। यस्तो डाँडामा बाइकै बाइक छ, धुलै धुलो छ, अब धुलोमा झरिहाल्नुपर्छ। ल जाम। वास्तवमा तुर्लुङकोटको यो गढीमा छु म है। यो गढीबाट देखिने भ्युजहरू है यस्तो छ। यो तुर्लुङकोटको यो बस्तीहरू, यहाँ होमस्टे पनि अभाइलेबल छ है। तपाईँहरू कोही चाहिँ तुर्लुङकोटमा आउँछु भन्ने हुन्छ भने चाहिँ आउन सक्नुहुन्छ है त। यो अगाडि देखिएको यो पुरानकोटको डाँडा हो है त साथीहरू। यहाँ कस्तो छ भने यहाँ एकजना बन्दुकधारी बसेर यतापट्टिको पाखामा हेर्ने, जुन यतापट्टि देखिन्छ यी यतापट्टिको डाँडामा हेर्ने, यता चाहिँ रहेछ। अनि अर्को सेना फेरि यहाँ बस्ने, यी तिनवटा, एक सेना, दुई सेना, तिन सेना यहाँ बस्ने। अनि त्यहाँ अनि यहाँ पनि 1 2 3 नै छ। टक्क यसरी कभर गरेर डाँडामा बसेपछि दुश्मनहरू कहीँबाट पनि आउँदैन भन्ने हिसाबले चाहिँ यो डाँडाहरूमा यसरी बनाएको हुन्छ है। म अहिले सबभन्दा ठुलो झन्डाको फेदमा छु साथीहरू, हेर्न सक्नुहुन्छ। यो नेपालको राष्ट्रिय झन्डा छ भने यहाँ अर्को चाहिँ यो यहीँको यो तुर्लुङकोटको सामाजिक झन्डाहरू होला।
त्यस्तो केही होला। अब हामी यहाँबाट नि हिँड्ने है, किनभने यसरी गाडीहरू आइरहन्छ। अफ रोडमा धुलै धुलो हुन्छ क्या, बिस्तारै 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 झर्नुपर्छ धुलो छली छली। ल हेर्नुहोस् यहाँ के लेखिया, ऐतिहासिक स्थल तुर्लुङकाेट गढीमा रहेको संरचना वरपर फोहोर नगर्नु होला है त। फेरि भेटौँला यो तुर्लुङकाेटको गढीमा है त। हामी फेरि फेरि आउनेछौँ। आजलाई चाहिँ बिदा दिनुहोस्, यो तुर्लुङकाेटको ठाउँबाट हामीलाई बिदा दिनुहोस्।
ल जाने अब हामी। हाम्रो युट्युब च्यानललाई माया गर्नु होला सबैजनाले। कोट आयो, तुर्लुङकाेट गाउँ। हामी तुर्लुङकाेटको गाउँ होमस्टे। रमाइलो छ है गाउँ पनि। सब होमस्टे।
Bye bye.
Bye bye तुर्लुङकाेट।